अब लिङ्गको मलाई टेन्सनले दिमागको ज्वरो आउँछ भने थाहा छैन जनतालाई। हरि उदासी चाहिँ अब ऱ्याकमा छ अहिले होइन, बिहान बेलुका घाँस पनि मुखमा जोड्नलाई अब उहाँलाई गाह्रो भइसक्यो, किनभने धन नभए होइन, सम्पत्ति नभए होइन, डरले के भोलि कसै आउँछ कि युट्युब आउला कि या आउला कि होइन, भरे अर्को के अब कान्छी स्वास्नीले पनि प्रेसर दिइरह होला कि नोट बोल्ट कसिरह होला होइन, अर्कोतिर फेरि जेठी स्वास्नी मेरो या वा दिने क्या, अब यहाँ फुली लाउने या दिने। अनि यस्तो खाते साथी प्रोग्राम हेरेर चाहिँ हरि उदासीलाई कानुन लाउनु पर्ने कामै छैन। दुवैतर्फलाई समात्ने, सधैँभरि बस्ने, छोडिस् कि गन हानिदिन्छु भनिदिने के कानुनले, तँलाई स्ट्राइकरमा राख्ने हो। अब तिनटै तिम्रो तिनजना चुप लाएर बस, कान्छी जेठी माली साइली काइली, अब के होला होइन। कलाकारको त 100वटा नि हुन्छ नदेखा, कलाकार हो नि यार, एक्टर हो नि, मलाई त कतिले मन पराउँछ होइन।
तर भनेपछि तपाईँको विचारमा चाहिँ हरि उदासी सही, उहाँको श्रीमती गलत,
हो होइन, दुवैजना सही।
कसरी?
कसरी भयो भने ऊ पनि जवानी देखेर आयो होला उसको। अब के के मैले अघि भन्दैछु नि तपाईँलाई पोइन्ट के भने, ऊ डाइरेक्सन प्रोडक्सन गायककार भएर उसको लोभले फस्यो क्या। अब मलाई अहिले फसायो दिने, आँखा छैन, कान छैन, मुख छैन, हात खुट्टा छैन, चल्ने बाठो मान्छेले ला अन्दाले पो गरे भए पो ल अब उहाँले भन्नु त यो अब यो युट्युबर पनि दिने के बिहानै उठ्ने दिने, कोही चाहिँ रुवा छ्याप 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 पानी हाल्यो होइन, बोतलको पानी रुमालमा दिने यार, भोलि दिने यार, हरि उदासी अब भोलि दिने चिया खाने बाइक दिने कि हरि गएर हरि युट्युबरलाई हरिलाई चाहिँ होइन, ओहो दाइ नमस्कार आहा दिने होइन, खोताल पताल होइन। अब उसलाई न खानु छ न पिउनु छ, तनाव भइरह होला बिचरा, आफ्नो घरको म्याटर कुराहरू ल्याएर बाहिर दर्शाउनु छ होइन। अब यो कस्तो बुद्धि नभएको मान्छे भन्ने भने हो। त्यही भएर जीवन चक्र हो, फनन घुमेर ट्याङ्ग दाँतै भाँचिन्छ खत्तम कि उहाँले अर्का बङ्गारा झार्छ भन्छ नि, जीवन चक्र चक्र हुन्छ नि त्यो एक्सपर्ट मोटरसाइकलको स्पकेट के त्यो दाँती भएको, त्यो दाँती पनि धेरै गुड्यो भने के हुने, प्लाक दाँत भाँच्छ अनि चेन कभरै खत्तम होइन, लाइफ ड्यामेज, मोटरसाइकल रोकिने स्थिति आउँछ क्या। हो त्यस्तै उहाँको पनि भएको हो कि ब्रेकअप भन्छ क्या। हरि उदासीलाई पनि हाँसेर उडाइदिनु, टन्न मासु भात लिएर जानु, बुढीसँग रिल्याक्स लिनुहोस्, दुईवटा छोरा छ भने सपना देख्नुहोस्, फेरि कान्छी बुढी कहाँ जानुहोस् होइन, फेरि दिनुहोस्, आनन्द खानुहोस् होइन। अब के छ र यार, मिलेर बस्नु।
मिलेर बस्नुहोस्।
अब यो कानुनले गएर कानुनले पाल्ने होइन, जनताले पाल्ने होइन, जनतालाई सुनाएर जनताले कमेन्ट छानेर भने अर्का लोनी सुवानी झगडा मैले थाहै कि तार मैले अर्कालाई यहाँ दिने के। अब त्यो किन हरि उदासीलाई चोर भन्नु पऱ्यो, न त्यसको दाइ हो, न भाइ हो, न इज्जत हो, न इष्ट हो, न त्यसको नेता हो कि न फेता हो कि, किन त्यो एउटा सामान्य मान्छेलाई किन त्यसो? है हरि उदासीजी तपाईँले राम्रै गर्नुभएको छ, बिहा गर्नुभएको छ, ठिक छ, अब जीवन मिलाउनुहोस् बताउनु, त्यस्तो कमेन्ट्स जानु पऱ्यो नि। हो नमस्कार दिने अब हरि उदासी चट। त्यस कारणले हरि उदासीलाई के भन्न चाहन्छु र कानुनलाई के भन्न चाहन्छु भने हरि उदासी जे छ त्यो ठिकै छ, यसमा उसलाई कानुन सानुन केही नलाउँ, बिचरा टेन्सन होला, भोलि झुन्डेर मर्ला होइन, भोलि औषधि पनि राखेर भन्ने सुन्थेँ न। अब मलाई अहिले कलाकार त हो, अब मेटासी के अरे त्यो के अरे मेटासिट भनेको छ, सिटामोल राखेर पो हिँड्यो हो कि सीबाटै आउने हो, अब के भरै छैन क्या, म त कि मरिहालेँ त विश्वास गर्छु, अब म कि मरेर पनि त्यो पोलेर मैले त्यहीँ हेरिरह्यो भने विश्वास गर्छु, युट्युबबाट हेरेर म विश्वास गर्दिनँ होइन। अब हरि नामै सुन्दा मलाई हाँस उठ्छ पहिल्यै सुरुमा होइन, किन हो भने होइन अर्काको बङ्गारा दिने हो भने आफ्नै बङ्गारा फुत्केला भने डर भइसक्यो एउटा, त्यो छ गल्ती त्यहाँ होइन। जवानीमा होइन हरि उदासी पनि प्रोड्युसर गायककार या वा दिने होइन, ऊ पनि होइन, अब गाउँ छिर्यो होला कहाँ के भयो होइन, टक्क ल परिराख्यो होइन। अब लिङ्गको मलाई टेन्सनले दिमागको ज्वरो आउँछ भने थाहा छैन जनतालाई। ज्ञानमारा मुद्दा, ड्रग लागु पदार्थ मुद्दा, करणी मुद्दा, यस्तो यस्तो मुद्दा पो नियम कानुन सरकारले हेर्ने हो नि त होइन। अब यो नभए उसलाई बेकार पुलिस, अब पुलिस कहाँ लगेर थुनेर पनि उसलाई कस्टडी राखेर पनि उसको स्वास्नी उता भोकै होला।
अब हरि उदासी चाहिँ अब ऱ्याकमा छ अहिले होइन। बिहान बेलुका घाँस पनि मुखमा जोड्नलाई अब उहाँलाई गाह्रो भइसक्यो, किनभने धन नभए होइन, सम्पत्ति नभए होइन, डरले के भोलि कसै आउँछ कि युट्युब आउला कि या आउला कि होइन, भरे अर्को के अब कान्छी स्वास्नीले पनि प्रेसर दिइरह होला कि नोट बोल्ट कसिरह होला होइन, अर्कोतिर फेरि जेठी स्वास्नी मेरो या वा दिने क्या होइन। यिनीहरू दुवैजनाको बुद्धि छ कि छैन भने ऊ बेला जमानीमा ऊ चाहिँ यहाँ डाइरेक्टर प्रड्युसर भनेर गाउँ गाउँ घुमेर ल पऱ्यो। अब ऊ पनि प्रड्युसर हो, योसँग फसाउन पाए त अब म पनि उसले चाहिँ गफ दिँदा अब प्रड्युसर हिरो कस्तो लाग्छ मेरो, ए दियो होला, ऊ चस्मा लाउने रहेछ, हिरो रहेछ, मैले पहिले सोमको होइन।
वाउ।
अर्को कुरा के छ, अब उहाँ चाहिँ जो अहिले अर्को कान्छी स्वास्नी उहाँको, उहाँले पनि त के हेर्नु भएको त, हरि उदासी प्रड्युसर, ओहो गीत पनि गायककार, ओहो यहाँ उहाँ होइन, अब 2-4 हजार पाएको होइन, गोल्ड गाए। अब हिरोहरूको त त्यही त हो नि, फिल्मको कलाकार त हो त्यो मान्छे होइन, उसले कलाकार हिसाबले ल्याइदियो। अब ल्याइदिएपछि के गर्नु पर्यो, सरकारले ए आफ्नै मनमा लिएर आफ्नै थाप्लोमा नाम्लो होतेर तैँ विचार गर पो भन्नु पर्यो कि हरि उदासी बलात्कारी हो भनेर देखाउनु पर्यो समात्नलाई, कानुन लाउनलाई, यो फितलो कानुनले होइन, कि हरि उदासी कुनै रेफर हो कि त्यो देखाउनु पर्यो, कि हरि उदासी कुनै केही हो कि डेन्जर मान्छे देशको चाहिँ अब माफिया पो हो कि हो, त्यस्तो व्यक्तिलाई कानुनले हेर्ने हो। यस्ता जाबो आउरे भाउरे चाउरे यहाँ फुली लाउने या दिने अनि यस्तो खाते साथी प्रोग्राम हेरेर चाहिँ हरि उदासीलाई कानुन लाउनु पर्ने कामै छैन। दुवैतर्फलाई समात्ने, सधैँभरि बस्ने, छोडिस् कि गन हानिदिन्छु भनिदिने के कानुनले, तँलाई स्टाइगरमा राख्ने हो। अब तिनटै तिम्रो तिनजना चुप लाएर बस, कान्छी जेठी माली साइली काइली, अब के होला होइन। कलाकारको त 100वटा नि हुन्छ नदेखा, कलाकार हो नि यार, एक्टर हो नि, मलाई त कतिले मन पराउँछ होइन, मैले नगरे भएर पो त।
तपाईँ पनि कलाकार नै त हो
म पनि कलाकार हो, एउटा कलाकार देखाएर युट्युब भाइरल भएर एउटा कलाकार देखाइदिइहाल्ने वाइफ ल्याएर बबाल भएर, अब भोलि अर्को कला देखाउनु अर्कोको आउला
भने अर्को पनि वाइफ ल्याउने विचार तपाईँको?
होइन। अब पश्चिमतिर म सुटिङमा जाउँला, यो म ए कलाकार, म त अब केटा मान्छे गफ हान्छु नि होइन, अब मेरो गफमा लाएर ऊ आउनु हुँदैन नि त। तर अहिले आएर के भने हरि उदासी बिचरा होइन, अब एउटा के यसको कुरा सुने कि मलाई आयो कुरा गरी कि हाँसै उठेर आउने, अब फेरि अर्कोतिर क्या दिइरहेका, म पाल्छु म अरू यो युट्युब सुटर, अब ऊ चाहिँ म युट्युबर हो, म यो हो त्यो हो भनेर भन्या हो नि त। उसले त्यो काम नियम कानुन ल्याउनु पऱ्यो नि त। अब कि मिडिया पनि जाँदा पुलिसै बोकेर जानु पऱ्यो कानुनलाई, ल यसलाई थुन्नु पऱ्यो, हजुर यो यस्तो गर्यो हरि उदासीले र यसको कान्छी स्वास्नी यो जेठी ल कहाँ यसो काहीँ केस they, ल नागरिकता दे, होइन। अब शङ्का लाग्छ भने डिएनए चेक गर, अब यो हुनु पऱ्यो नि सरकारले, सरकार फितलो अनि देशको जनता अनि भेडा बाख्रा जस्तो हुँदैन। धेरै कुरा नगर्नुहोस्, त्यो हरि उदासी करोड खर्ब रुपियाँ भइदिए भए अहिले लाग्दैन थियो। हजुर नमस्कार, ओहो सर यहाँ, ओहो यहाँ यहाँ फुली सुली भएको पनि हजुर नमस्कार दिएर आउँथ्यो होला होइन। अब अहिले बिचरा हरि उदासी केही छैन। अब हरि उदासी भने चाहिँ भरे परिवार भने चाहिँ ए यस्तो हो उस्तो हो, यो देशै यस्तो हो, यो देशले कानुन कहिले पाउँदैन, यो देश न्याय होइन के। त्यही भएर त म यो देशमा यही एउटा कुरा गर्दछु कि सरकारले एउटाभन्दा दुईवटा बिहा गऱ्यो भने बहु बिहा लाग्छ। यो पहिले पृथ्वी नानसादेखि तोकेर आएको होइन नि त। ऊ चाहिँ 10वटा स्वास्नी राख्ने, अर्को यहाँ चाहिँ नेताले 5वटा स्वास्नी राख्ने, अर्को चाहिँ कानुन प्रशासनले अर्को राख्ने, रेस्टुरेन्ट होटेल जताततै खोल्ने, अनि यसका चाहिँ यो हरि उदासी फेरि म मेरो कानुनले दिन्छ, दुवैजनालाई फेरि मिलेर बस्दछ भने बस, होइन भने यो मिडियामा आएर भने यो गति छाडा गरेर आफ्नो इज्जत होइन बेइज्जत नगर, होइन कि मिलेर बस्न सक्छ भने सक्नु पऱ्यो, होइन भने आफ्नो बाटोलाई जुन बेला चाहिँ मन पऱ्यो के छ तिम्रो म हिरो हो नि त, मेरो हेर न प्रोग्राम यहाँ म पनि दिन्छु कहिलेकाहीँ होइन।
नाटक नदेखाउनु।
अब मलाई कस्तो हुनु, अब त्यसो फस्यो होला, मलाई गर्ने बेला मन पऱ्यो अहिले यत्र सरी नि ऊ डाइरेक्सन प्रोडक्सन गायककार भएर उसको लोभले फस्यो क्या। अब मलाई अहिले फसायो दिने, आँखा छैन, कान छैन, मुख छैन, हातखुट्टा छैन, चल्ने बाठो मान्छेले ला अन्दाले पो गरे भए पो ल। अब उहाँले भन्नु हरि उदासी यस्तो मान्छे भनेर देख्दा देख्दै के हो तपाईँको आन्तरिक खन्तलास सबै गर्नु परेन। अब हरि उदासी लोग्ने मान्छे हो होइन, उहाँको नागरिकता छँदैछ। ए मेरो स्वास्नीको जन्म दर्ता गर्नु पर्यो भने वडामा जाने जन्म दर्ता सरकारले दिइहाल्छ नि। मैले चाहेर हामी मिल्यो भने मिल्दैन, 10वटा स्वास्नीको जन्म दर्ता गर्न मिल्न हुनुपर्छ। किन ल्याउँछ त कानुन, किन फितलो हुन्छ भने कारण यही के सजाय हुनु पर्यो यसको।
कि सजाय हुनु पर्यो कि यो कुरा छिनाफाना गर्नु पर्यो। यो भने एउटा के छ भने सञ्चार माध्यमले पनि यो के भने युट्युबर भनौँ न अब होइन, अब यसमा विभिन्न मिडिया लागेको छ त यो अब यो युट्युबर पनि दिने के बिहानै उठ्ने दिने कोही चाहिँ रुवा छ्याप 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 पानी हाल्यो होइन, बोतलको पानी रुमालमा दिने यार भोलि दिने यार हरि उदासी अब भोलि दिने चिया खाने बाइक दिने कि हरि गएर हरि युट्युबरलाई हरिलाई चाहिँ होइन ओहो दाइ नमस्कार आहा दिने होइन खोताल पताल होइन। अब उसलाई न खानु छ न पिउनु छ, तनाव भइरह होला बिचरा, आफ्नो घरको म्याटर कुराहरू ल्याएर बाहिर दर्शाउनु छ होइन। अब यो कस्तो बुद्धि नभएको मान्छे भन्ने भने हरि उदासी एउटा बुद्धि नभएको मान्छे जस्तो लाग्यो कि लोग्ने मान्छे।
कसरी
कसरी भन्नु म भनिदिउँ?
भन्नु?
सर्वप्रथम उहाँले आफू, म लोग्ने मान्छेलाई दोष दिन्छु, म लोग्ने मान्छे भनेर हुँदैन क्या। उसको त्यो दुईवटा छोरा छ नि त, उसको लङ लाइफ जाने लाइफ हो नि त, उसले फेरि कान्छी किन ल्याउने, म फसाउने त। त्यही त भने लिङ्गको रन्कोले दिमागको ज्वरो आउँछ, ए प्रत्येक जनता सुन्या, मैले यही भनेको। अब कानुन छ ऊ त्यहाँ, ऊ अहिले अदालतमा जानुपर्छ, अब त्यो यहाँ झुन्डिरहेछ, अब त्यो मुलाले जे दिएर अब त्यसको आँखै मुइएका आँखै होइन, जे पनि गर्छ नि उसले। तपाईँ म जो ऊ त्यो पशु पन्छी होइन, तरुण देखेपछि त एकछिन फसिहाल्छ हो। त्यस कारणले म फस्नुहुन्न, म राम्रो हुनुपर्छ, मेरो दुईवटा बच्चा छ, म स्टिल भएर आउनुपर्छ भनेर उहाँले सोच्नु पऱ्यो नि त। अब उहाँ चाहिँ सोच्दै नसोच्दै नि, अब कहिले चारवटा भनेको छ, कहिले दुईवटा, एउटा त निक्लिसकेको छ होइन, अरू दुईवटा देखिने बाँकी नै छन् भनौँ न होइन। त भनेदेखि उहाँको अब त्यसो ठिकै छ, चारवटा ल्यायो भने पाल्न सक्यो ओके, घर जग्गा दिन सक्यो ओके। कानुनले भोलि क्या जेल लगेर यहाँ गरेर युट्युबर देखाएर दुनियाँ गरेर दिनु परिहाल्छ कि युट्युबरले पाल्नु पऱ्यो कि कानुनले दिनु पऱ्यो उसको हरेक कुरा। अब यो फितलो कानुन जे भनिदिने भयो, हरि उदासीले करोड के रे के भन्नु हो सर, ए 1 करोड ल 1 करोड मिलाएर भतुवालाई लाइफ ड्यामेज पारिदिनु, इन्काउन्टर हान्ने हुन्छ भन्ने हो भने नि सिद्धियो क्या। 1 करोड दियो भने यहाँ जे पनि हुन्छ हो। भन्नुको अर्थ त्यो होइन कि कानुन फितलो छ क्या, त्यही भएर मैले भन्न खोजेँ। 12 वर्ष हिँडिदिने, अब 12 वर्षसम्म नभेटिदिने, 12 वर्ष के कुरा गरिदिने, कहिले कोठामा बसेको छ भन्ने, कहिले मासु भात खाछ भन्ने, एउटै थाला खाछ, यो नाना प्रकारका कुरा, यो गनौटे कुराहरू, यो कस्तो कारण गुन्द्रुके कुराहरू भयो क्या। तर अब मेन कुरा यहाँ हामी चाहिँ एजुकेसनतिर जाउँ, अलि लेखापढीतिर जाउँ होइन। म अब तपाईँलाई के भन्छु भने कानुन प्रशासनीय छ यहाँ, राइट? तपाईँले भ्याउनु भएन कानुन प्रशासनीयबाट तपाईँ वकिल कहाँ जान सक्नुहुन्छ, अनि तपाईँले मुद्दा दायर गर्न सक्नुहुन्छ। प्रमाणित यदि तपाईँको होइन रहेछ भने उहाँ प्रमाणित कसरी भन्न आयो त्यो हुनु पर्यो। र उहाँले यो विषयको कानुन र सजाय के छ त भनेर अदालतले तोक्नु पर्यो होइन। र उहाँलाई रिहा गर्ने हो कि उहाँहरूलाई, फेरि तिनैजनालाई नि, एउटालाई मात्रै होइन, एउटा चाहिँ 12 वर्षसम्म खुलस्त भएर आउनु पर्दैन। अहिलेसम्म हरि उदासी त हरि उदासीजी हुनुहुन्छ, परिवार होला भन्ठानेको, परिवार नभए मान्छे त हुँदैन।
हुँदैन।
मेरो सोचमा चाहिँ परिवार होला, घर होला, धन होला, या होला, हरि के अरे हरि उदासीजी होइन अब भनेर भने मैले त्यो सोचेको थिएँ। तर अहिले उहाँको त्यस्तो रहेछ हो। त्यही भएर जीवन चक्र हो, फनन घुमेर ट्याङ्ग दाँतै भाँचिन्छ खत्तम कि उहाँले अर्का बङ्गारा झार्छ भन्छ नि, जीवन चक्र चक्र हुन्छ नि त्यो एक्सपर्ट मोटरसाइकलको स्पकेट के त्यो दाँती भएको, त्यो दाँती पनि धेरै गुड्यो भने के हुने, प्लाक दाँत भाँच्छ अनि आ चेन कभरै खत्तम होइन, लाइफ ड्यामेज, मोटरसाइकल रोकिने स्थिति आउँछ क्या। हो त्यस्तै उहाँको पनि भएको हो क्या, ब्रेकअप भन्छ क्या, लाइफ ड्यामेज।
तपाईँलाई पनि हरि उदासीले बङ्गारा झारिदिन्छु भन्नुभएको थियो क्या कुनै समयमा?
ए यार मलाई पहिले क्या दिइरहेको आमा मेरो त खप्परमा होइन यस्तो भइरहेको कि मलाई त 10वटा चक्र आएर लाग्यो जस्तो भइरहेको क्या, खप्पर कसैले कोदालोले हान्दैछ कि भएको क्या।
के भयो त्यो खासमा?
के भन्नु नि यार, हरि उदासीजीले मलाई क्या दिदी यार, यो जोगी सोगी या वा अब नाना प्रकारका नि, उहाँ मात्रै होइन नि फेरि अरू अरू पनि म कहाँ आएको, मलाई त पुरा दबाएर होइन ढलाउने, मेरो त अब लाइफ ड्यामेज बनाउने विचार गरेको थिएँ। म पनि कम थिएन होइन, ल एक एक च्यालेन्ज दिएँ क्या म पनि। अब लाउँछु नि, अरू जस्तो मिडिया पनि मेरो त्यति साथ छैन होइन, अब जनता त मेरो फ्यान्स फ्लोर छँदैछन्, तर भए तापनि मैले चाहिँ यसलाई के गर्दो रहेछ, को को आउँदो रहेछ, जोगी आउँछु कुट्छु भन्यो, यो आउँछु कानुन भन्यो, के के भन्यो, दुनियाँ भन्यो, खोइ आखेन के रहेछ त, हावा रहेछ। त्यसो हरि उदासीलाई पनि हाँसेर उडाइदिनु, टन्न मासु भात लिएर जानु, बुढीसँग रिल्याक्स लिनुहोस्, दुईवटा छोरा छ भने सपना देख्नुहोस्, फेरि कान्छी बुढी कहाँ जानुहोस् होइन, फेरि दिनुहोस्, आनन्द खानुहोस् होइन। अब के छ र यार, मिलेर बस्नु।
मिलेर बस्नुहोस्।
अब यो कानुनले गएर कानुनले पाल्ने होइन, जनताले पाल्ने होइन, जनतालाई सुनाएर जनताले कमेन्ट छानेर नि अर्का लोनी सुवानी झगडा मैले थाहै कि तार मैले अर्कालाई यहाँ दिने के। अब त्यो किन हरि उदासीलाई चोर भन्नु पऱ्यो? न त्यसको दाइ हो, न भाइ हो, न इज्जत हो, न इष्ट हो, न त्यसको नेता हो कि न फेता हो कि किन त्यो एउटा सामान्य मान्छेलाई किन त्यसो? ए हरि उदासीजी तपाईँले राम्रै गर्नुभएको छ, बिहा गर्नुभएको छ, ठिक छ, अब जीवन मिलाउनुहोस् बताउनु, त्यस्तो कमेन्ट्स जानु पऱ्यो नि। अब हरेक मिडिया गएर उसको खन्तलास गर्नु भएन कि मिडिया मिडिया मिलेर गएर पुलिस चाहिँ कानुन प्रशासन कापी कलम वकिल लिएर गएर ल भन्नुहोस् हरिजी के हो तपाईँले के गर्नुभएको, ल तुरुन्त मिलेर गर्ने हो कि यो नागरिकता बच्चा कसरी दिने, के कानुन नियम कसो छ, त्यो हुनु पऱ्यो नि त। ए 12 दिन भात खाएको बाजेर दिने, मासु भात पनि यहाँ दिइरह होला होइन, अनि के थाहा भने अब अर्को दिन मलाई फसायो दिने, के बच्चा खेल्ने कुरा जे पनि हुन्छ यो देशमा। म जस्तो सरकार बसेको ठाउँमा, म जस्तो युट्युबर किङ बसेको ठाउँमा हरेकको फाइनल गर्छु। जवानीमा आँखा देखेन बैँसा, अनि त्यहाँ अहिले म फाँस्यो, कापी कलम अदालत मुद्दा डन्ठे हन्ठे लन्ठे, अब ल जताततै मुझे दिमागै खराब, जनता दिने फेरि अर्को जनता होइन, तनाव दिने कि होइन, युट्युबर दिने क्या पुरा हुरी बतासा जस्तो होइन, हरि उदासी हल्लिरहेको लाइफ ड्यामेज क्या, हरि उदासीजीको लाइफ खतम के। अब सोचे होला म हिरो, म यस्तो बन्छु, तेरो दाँत छर्छु दिन। अब उसलाई ऊ मात्रै बलशाली हुन्छ र यो संसारमा, अर्कोले पनि ल नि त यसले के भने म्या ड्याम त्यो भने अर्को लाइफ ड्यामेज। चुप लाएर बस्ने, आफ्नो घर परिवार मिल्ने, छोरा छ दुईतिर फेरि भाग्यमानी पनि छ। मुला लाइफ ड्यामेज पारेर कानुन युट्युब स्युट्युब अझै भाइरल बन्नु खोज्छ क्या। अब भाइरल साइरल गयो तपाईँको, एउटा मात्रै एक्टिभ थियो गयो तपाईँ सिद्धियो, तपाईँ मल्टी ट्यालेन्ट होइन क्या अरे भए कुरा गरिदिन्छु, तपाईँ स्विमिङ आ वा तपाईँ अब पुरा बाइक साइक आ वा सबै देला दुई चारवटा होइन। तर म जति मल्टी ट्यालेन्ट युट्युबमा आउनलाई फ्रेङ्क भएर आउनु पऱ्यो क्या, यहाँ देखेन मलाई लिनु नदिएनसँग हो होइन हो, यस्तो भएर आउनु पऱ्यो। म यो कोट प्यान्ट लाएर, म चस्मा लाएर, म यहाँ डिङ्गो गाडी मोटरसाइकल, म युट्युबमा सोच्छु फलानाको केस यत्रै आउनु मलाई भने खोइ के न केही हो, म त्यो भनिदिन्छु। त्यस कारणले हरि उदासी 100% ब्याक अप your family क्या। त्यो स्वास्नी पालिदिनु के भयो त या राजा रजौटा प्रधानमन्त्री या वा दुनियाँ एउटा पिउन सरकारी अफिसमा पिउन खानेको त चारवटा स्वास्नी हुन्छ, त्यो कुन चाहिँ ठुलो कुरो। हरि उदासीको त यो हजारवटा हुनुपर्ने, कलाकार हो नि त होइन, जता गए नि दिनु पऱ्यो नि त, हिरो नै हो नामै, त्यसै हुन पाउँछ त भाइरल। त्यही भएर त हरि उदासी भनेको। अब दुईवटा भए त के भयो, अर्को पनि दुई चारवटा ल्याऊ। अब म जस्तो हेर्नु धनी भएन पनि यहाँ एउटा बुढीले आयो बिरामी होला अरे, अर्को बुढी चाहियो हो होइन, अब त्यस्तै माइती जाला अरे फेरि अर्को चाहियो यार, आफू चाहिँ टँ दिने, त्यो त भएन नि। हामी त लोग्ने मान्छे हो नि, भगवान् श्री कृष्ण त्यसै लोग्ने मान्छे भनेर त क्या हो यो। पहिला पुरुष
भनेपछि यो चाहिँ भगवान्कै पालादेखि धेरै विवाह गर्ने तपाईँको भनाइ।
गर्नै पर्ने हो नि, किनभने कोही पर सर्छ, कोही बिरामी हुन्छ, कोही कहाँ जान्छ कोही कहाँ जान्छ, परिवार टन्न राख्ने,
तर त्यो त साह्रै अन्याय र अत्याचार भएन र?
किन अन्य अत्याचार हुनु भने
एकजना श्रीमती चाहिँ त्यही श्रीमानलाई हेरेर बस्नुपर्ने, तर श्रीमानले चाहिँ धेरैवटा बिहे गर्नुपर्ने, यो त अन्याय।
होइन। स्वानीले पनि अब गयो हुन्छ नो प्रब्लम, त्यो लोग्नेले पनि छोड्नु पऱ्यो क्या, किनभने लोग्नेले पनि छोडिदिनु पऱ्यो, फ्री फरवर्ड हुनु पऱ्यो।
ए भनेपछि सबै फ्रिडम हुनु पऱ्यो, स्वास्नीले पनि फ्रिडम हुनु पऱ्यो, लोग्ने पनि फ्रिडम हुनु पऱ्यो, तपाईँको भनाइ यो।
अब स्वानी उता गइरहेछ भने आफू यतातिर दिइदिने हो क्या।
तर यस्तो कुराले समाजमा कस्तो सन्देश देला त?
के सन्देश दिनु, यहाँ नेपालमा इङ्ग्लिस पढ्छ, नेपाल भन्ने देशै छैन यहाँ, भएको कुरा नि। यो त अमेरिका हो, 1 किलो मासुको 300 रुपियाँ पर्छ, अमेरिकामा $300 पर्छ, एउटै हो के $3 पर्छ, एउटै कुरा हो। यहाँ एउटा जुत्ताको 900, 1000, 1500, 3000 भन्छ भने अमेरिकामा $5 $10 भन्छ, ऊ कुरो एउटै हो, जता गए पनि कुरो एउटै आउँछ। त्यो भएर अमेरिकाले चलाइरहेको छ यो देश, देश विदेश होइन, युजिङ भइरहेको कुरा, ड्रेसअप सेसअप चाइना साइना। नेपालमा केही छैन, उहाँले गरेर ठिक हो। 10-12वटा लिएर आउनुहोस् भने यार के भएर यार, जिन्दगी म त भएको कुरा गरिदिन्छु, म करोडपति भएन हेर्नुहोस्, मेरो 10-12वटा घर बनाउने विचार मेरो। त्यसै मैले पहिला युट्युबमा भनेको थिएँ 500 रुपियाँ जग्गा, घोडा सोडा या गाडी बेन्च कार मर्सडिज बाइक, कहिले कहिले यार आफूलाई जिन्स सिन्स दिएर यहाँ दिएर होइन, हार्लीमा अरू यहाँ राखेर होइन, अरू स्वास्नी फेरेर क्या, ओ आज कान्छी स्वास्नी लिएर हिँडेछ भन्ने होस् न, जेठी लिएर हिँडेछ क्या दिने के फेरि होइन। अब
तर तपाईँको यस्तो सोचाइले त समाजमा नकारात्मक सन्देश दिन्छ नि बाबुजी।
ए के नकारात्मक सन्देश, अब यो युट्युबरकै गल्ती हो, यो सबैभन्दा सुरु यो डेन्जर उडेर जाने बकुला जस्तो काग जस्तो सन्देश गर्ने, यहाँ गर्ने उहाँ गर्ने होइन। अब पहिला काग थियो कि एउटा चिठी बोकेर आफू उतातिर जान्थ्यो, परेवालाई पनि दिन्थ्यो नि, त्यस्तै अहिले त्यही अब अहिले युट्युबर त्यस्तो भइरहेछ क्या, यतातिर जाने यता तपाईँले के छ हरि उदासी दिने, उता गएर तपाईँ के भन्नुहुन्छ भ्युज हो। यो चाहिँ के भने सरकारमा दर्ता नभएर जुन कर नतिरिएका युट्युबर छन् नि, बिहानै अघि नै भने नि मुख धोएर यहाँ दिने कतातिर कसको खिच्ने क्या हो, त्यस्ता चाहिँ लङ्ग भङ्ग भएका युट्युबरले गर्दा हरि उदासीको कौडा खेलेको हो के। अब यो कौडामा उसको चौका दाउ पर्नुपर्ने छक्का दाउ लिएर खत्तम भइदियो के, अब लाइफ ड्यामेज भइरहेको क्या। कुराहरूलाई नछोडिदिउँ क्या। तपाईँ कतिवटा हरि उदासी चाहिँ दुइटा छ नि, लाउनुहोस् तुरुन्त बिहा दर्ता, सबुत प्रमाण छँदै रहेछ त, युट्युबमा देखिहाल्यो त, उसको दुइटा छोरा रहेछ, यो रहेछ, ल भइहाल्यो, के हो त? सरकारले किन खपरा यहाँ नचाहिने कुरामा, कता स्मगलर कता देश खायो, कसले ड्रग्स बेच्यो, कसले लागु पदार्थ गरेर स्मगलर गरिरहेको छ, को सुन व्यापारी, त्यतातिर पो हेर्ने त। यो छानलाइन छुल्ने गुन्द्रीको कुरा ल्याएर फ्यामिली म्याटर ल्याएर हरि उदासी दिने, उसले उचाल्ने। अब युट्युबर त्यस्तै फेरि होइन, गाँड खानालाई दिने के झोले झोले हिँडिरहेको बेलामा देशमा अनिकाल लाएर सबै झोलै झोला बोक्ने के दिमाग खराब होइन। अर्को हेर्नु हो के त, आउँदा जाउँ त हरि उदासीको आएर हो नमस्कार दिने, अब हरि उदासी चट। त्यस कारणले हरि उदासीलाई के भन्न चाहन्छु र कानुनलाई के भन्न चाहन्छु भने हरि उदासी जे छ त्यो ठिकै छ, यसमा उसलाई कानुन सानुन केही नलाउँ, बिचरा टेन्सन होला, भोलि झुन्डेर मर्ला होइन, भोलि औषधि पनि राखेर भन्ने सुन्थेँ न। अब मलाई अहिले कलाकार त हो, अब मेटासी के अरे त्यो के अरे मेटासिट भनेको छ, सिटामोल राखेर पो हिँड्यो हो कि सीबाटै आउने हो। अब त्यो के भरै छैन क्या, म त कि मरिहालेँ त विश्वास गर्छु, अब म कि मरेर पनि त्यो पोलेर मैले त्यहीँ हेरिरह्यो भने विश्वास गर्छु, युट्युबबाट हेरेर म विश्वास गर्दिनँ। अहिले त अब युट्युबमा पनि मऱ्यो दिइराख्यो अस्ति विजय साई फेरि होइन, आ लाभे लाए क्या मनी कतातिर छ क्या दौडिरहने क्या, उता अब पुण्य गौतम, अर्को हरिहरनाथ, अर्को यहाँ म देशमा बोल्छु बोल्छु, के बोल्ने के बोल्ने के बोल्ने, जेसुकै बोले नि केही हुनेवाला छैन। युट्युबमा आउनुभन्दा तिमीहरू जस्तो व्यक्ति नआइदियो यहाँ, लाजै मर्नुभयो युट्युबरले गर्दा। युट्युबरले तिमीहरू जस्तो मौकाको लियो अनि अरू जनताको पनि यहाँ फेक हान्न लाग्यो। अब परेन अहिले ऊ चक्रमा गएन उसको जिन्दगी हो। त्यो हरि उदासी भनेको अहिले जीवन चक्रमा परेको छ, चेन स्पोकेट खत्तम दाँत। म के भन्छु भने कसैको घरको केही म्याटर छ होइन भने म बाबा बोलिदिनुहोस् भने म बोल्दिनँ क्या। हरि उदासीले अब ऊ युट्युब भाइरल भएर बोलेको कि भाइरल भएर आउनु भएन, भाइरलको लागि त भाइरलले बोल्छ, अरूले बोल्छ मिडियाले, तर थर्ड पर्सन व्यक्ति नो इन्ट्री। तर सही कुरा गर्नु पर्यो। हरि उदासीलाई भार परेको छ अहिले, जाँतोले थिचिरहेको बेलामा लाइफ ड्यामेज होला होइन, धेरै सोच विचार यताउति आउँछ, ए यो लाइफ के होइन नि त, यो म पनि एउटा एक्टर हो भनेर फेरि यहाँ सुन्दर जलमा ढुङ्गो डाइभ हान्दियो भने पौडी खेल्दियो भने लाइफै खतम, आ दिँदैला अर्को आ होला, अर्को के होला, ल खतम भएन, कहिले ट्वाकै भएर हिँड्दैला नि, अब बाबालाई यसै भएन उसै भएन भनेर जे पनि गर्न सक्छ नि।
Life damage.
त्यस कारण सरकारले पनि शान्तिपूर्वक यसलाई लगेर यिनीहरूको परिवारलाई मिलजाट गरेर बसाउने कसरी हो, के गरेर हो होइन। अब मैले उसले हरि उदासी मलाई चाहिँ अब सरकारले पनि जिम्मा लिने भएन, उसले लिने भएन, आखिर उसले गर्नु पऱ्यो नि। पहिला हेर्दा यतातिर च्वाक यतातिर प्वाक, लाइफ ड्यामेज, अनि यत्रा हुनु हो नि भएको कुरा नि। यतातिर हेऱ्यो च्वाक होइन, अर्कोतिर च्वाकले फेरि प्वाक भइरहेको बवाल होइन, अनि फसिरह हरि उदासी झन्झाल के फाँसीको गट्ठा भन्दा त बरु फाँसी लाग्न सजिलो हुन्छ, यो भने न माथि न तल निल्ने क्या बवाल भइरहेछ कि अहिले उसको लाइफ होइन। त्यस कारण हरि उदासीलाई पनि भन्छु, कसैको अब आउने दिनहरूमा युट्युबमा आउनु, सङ्गीत लिएर आउनु होला, तपाईँ एक्टर बनेर राम्रो भएर आउनु होला होइन, अब तपाईँ कुनै राम्रो कमाएर नाम कमाएर आउनु होला, तर यस्तै अर्काको फ्यामिली म्याटरमा तपाईँले पनि दाँत झारिदिन्छु भने अहिले तपाईँलाई कति दाउ देखेन दुश्मन कस्तो लाग्दो रहेछ, मलाई भने जस्तो हो होइन, मलाई भने जस्तो म पो चुप लगाएर बसेँ त हो, मलाई भने जस्तो हो, म त बाबा हो बाबा, मैले चाहेँ भने मैले 2 करोड रुपियाँ भने अर्को स्वाइन ल्याउँछु, ल कसैले के भन्छ म पाल्न सक्छु रे ल भन्नु पऱ्यो उदासीले।